भुपेन्द्र लाई मार्ने मामा भन्नेको बल्ल भयो पर्दाफास। भान्जा तिमी मेरो ग्याङमा मिसिनुपर्छ र मेरै ग्याङको लोगो लगाउनुपर्छ। अनि त्यसपछि भुपेन्द्रले भनेका थिए, मामा अबदेखि म यस्तो गुन्डागर्दी आवारा काम भने गर्दिन, अब म बाहिर जान चाहन्छु, म जति बिग्रिनु छ पहिले बिग्रिसके, अब म सुध्रिन चाहन्छु भनेर यही जवाब दिएका थिए। आखिर त्यही जवाबले नै मामा भनिनेको मनै राक्षसमा बदलियो। आफ्नै ग्याङमा मिसिएन भनेर यसरी भान्जालाई नै हत्या गर्ने मामाको कालो करतुत बल्ल बाहिरियो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। भुपेन्द्रले पहिले त्यस्ता गलत कामहरू गर्थे, अब भने आफूले त्यो गलत कामको निकै नै दुःख लागेर सुध्रिने चाहनाले उनी केही बाहिर जाने तयारी गर्दै थिए। यति बेला एउटै प्रश्न रहेको छ, आखिर को हुन् ती मामा भन्ने जसले भान्जामा पर्नेलाई समेत छोडेन, त्यो पनि आफ्नो स्वार्थको लागि भनेर चारैतिरबाट कमेन्ट आइरहेको छ। दर्शकवृन्द, तपाईहरुमा आज यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीमाझ पुग्नेछ। भुपेन्द्र लाई मार्ने हत्यारा मामा होस् अर्थात् जोसुकै होस्, उसलाई कडा सजाय दिनुपर्छ भनेर यति बेला सारा नेपालीहरूको एउटै माग रहेको छ। भुपेन्द्रकी आमाका अनुसार जसले आफ्नो छोराको त्यस्तो हालत बनायो उसलाई पनि त्यस्तै नै हालत भएको हेर्न चाहने उनको एउटा इच्छा रहेको छ। भुपेन्द्र घरका एक्लो छोरा हुन्। बाहिर जस्तोसुकै काम गरे त भने आफ्नो बुवा आमालाई भने सधैँ माया र ममतामा राख्ने एउटा छोरा हुन्। त्यस्तो छोरो गुमाउनु पर्दा यति बेला भुपेन्द्रकी आमा र उनका बुवा निकै नै भावुक बनेका छन्। भुपेन्द्रकी आमाले यो एउटा सपना भइदिएको भए पनि कति राम्रो हुन्थ्यो होला, मेरो छोरा अहिले मसँगै हुन्थ्यो होला भन्दै दिनहुँ रुने गर्छिन्। मैले मेरो छोरा गुमाए त पनि अब अरूले भने यसरी मैले जस्तै छोरा गुमाउनु नपरोस् र हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर उनको एउटै माग रहेको छ। भुपेन्द्र हत्या प्रकरणमा प्रहरीलाई पहिलेदेखि नै थाहा थियो ग्याङ फाइट हुन्छ भन्ने। कैलालीको लम्कीमा भुपेन्द्र बडुवालमाथि आक्रमण हुनु अघि नै ग्याङ फाइट हुने खबर प्रहरीले प्राप्त पाएको थियो। मंगलबार राति नै टिकापुरमा विभिन्न समूहबीच ग्याङ फाइट हुने सूचना प्रहरीले प्राप्त गरेको पाइएको हो। तर ती समूहमा भुपेन्द्रले भने आबद्ध नरहेको बताइएको छ। इलाका प्रहरी कार्यालय टिकापुरका प्रमुख प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाका अनुसार ग्याङ फाइट हुने सूचनापछि त्यो रात एक समूहका तीनजनालाई नियन्त्रणमा समेत लिएको थियो। भुपेन्द्रमाथि आक्रमण हुनु अघि ग्याङ फाइटको सूचना पाएपछि हामीले तीनजनालाई पक्राउ गरेका थियौँ। नायब उपरीक्षक सापकोटाले भने प्रारम्भिक अनुसन्धानका क्रममा पक्राउ परेका टिकापुरका युवा र लम्की चिसापानीमा सक्रिय नवीन रावलको नेतृत्वको समूहबीच ग्याङ फाइटको तयारी भइरहेको खुलेको छ। भुपेन्द्रमाथि आक्रमण अघि पक्राउ परेकाबाट ठूलो मात्रामा घरेलु हतियार पनि बरामद भएको थियो। प्रहरी स्रोतका अनुसार भुपेन्द्र भने कुनै पनि ग्याङमा आबद्ध थिएनन्। उनीसँग नेउपाने थरका एकजना मात्र साथी थिए। कपिल श्रेष्ठले अनेकौं पटक उनलाई फोन गरेर बोलाएपछि मात्रै भुपेन्द्र टिकापुर पुगेका थिए। फोन गरेर बोलाउने श्रेष्ठलाई प्रहरीले पक्राउ गरिसकेको छ। कपिलसँग आर्यन देवकोटा, 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज साई, लम्कीचुहा 1 बस्ने 18 वर्षीय निशान मल्ल, टिकापुर नगरपालिका 1 बस्ने 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह र 21 वर्षीय रोहित आले थिए। घटनास्थलमा फेला परेको खुकुरी भने हत्यामा प्रयोग नभएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। हत्यामा चक्कु प्रयोग भएको प्रहरीले जनाएको छ। बडुवाल हत्या प्रकरणमा 8 जनालाई प्रहरीले पक्राउ गरी अनुसन्धान प्रक्रिया अगाडि बढाएको छ भने हत्याका अन्य 3 जना आरोपित भने अझै फरार छन्। बडुवालको हत्या हुनु अघि उनलाई कपिल श्रेष्ठले 27 पटक फोन कल गरेको देखिएको छ। फोन कलमा उनले बडुवाललाई जसरी पनि भेट्न आउनु भनेको पाइएको छ। प्रहरी स्रोतका अनुसार कपिल र बडुवाल बीच मंगलबार भेट हुने भने नभएको पाइएको छ। बडुवालमाथि आक्रमण गर्दा उनीसँगै नेउपाने थरका एक साथी थिए। नेउपाने भने ज्यान जोगाउन सफल भएका थिए। छोरा भुपेन्द्रलाई अल्पायुमा गुमाउनु पर्दा उनीहरू अचेत जस्तै छन्। भावना भक्कानिँदै परिवारको एक्लो छोरा भुपेन्द्रलाई बोलाउँछिन्, तर भुपेन्द्र नफर्किने गरी गइसकेका छन्। छिमेकी र इष्टमित्रले दोषीलाई हदैसम्मको कारवाही हुने आश्वासन दिएर सम्हाल्न खोज्छन्, तर बडुवाल दाम्पतिको आँसु भने थाहा। भुपेन्द्रलाई मार्ने मामा भन्नेको बल्ल भयो पर्दाफास। भान्जा तिमी मेरो ग्याङमा मिसिनुपर्छ र मेरै ग्याङको लोगो लगाउनुपर्छ। अनि त्यसपछि भुपेन्द्रले भनेका थिए, मामा अबदेखि म यस्तो गुन्डागर्दी आवारा काम भने गर्दिन, अब म बाहिर जान चाहन्छु, म जति बिग्रिनु छ पहिले बिग्रिसके, अब म सुध्रिन चाहन्छु भनेर यही जवाब दिएका थिए। आखिर त्यही जवाबले नै मामा भनिनेको मनै राक्षसमा बदलियो। आफ्नै ग्याङमा मिसिएन भनेर यसरी भान्जालाई नै हत्या गर्ने मामाको कालो करतुत बल्ल बाहिरियो। दर्शकवृन्द नमस्कार, तपाईँ यति बेला नयाँ खोज नेपाल हेर्दै हुनुहुन्छ। भुपेन्द्रले पहिले त्यस्ता गलत कामहरू गर्थे, अब भने आफूले त्यो गलत कामको निकै नै दुःख लागेर सुध्रिने चाहनाले उनी केही बाहिर जाने तयारी गर्दै थिए। यति बेला एउटै प्रश्न रहेको छ, आखिर को हुन् ती मामा भन्ने जसले भान्जामा पर्नेलाई समेत छोडेन, त्यो पनि आफ्नो स्वार्थको लागि भनेर चारैतिरबाट कमेन्ट आइरहेको छ। दर्शकवृन्द, तपाईहरुमा आज यसै विषयमा ताजा अनि फलोअप रिपोर्टको साथ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अत्याधिक मात्रामा सेयर गर्नुहोला ताकि तपाईले गरेको एउटा सेयरले यो भिडियो सबै नेपालीमाझ पुग्नेछ। भुपेन्द्रलाई मार्ने हत्यारा मामा होस् अर्थात् जोसुकै होस्, उसलाई कडा सजाय दिनुपर्छ भनेर यति बेला सारा नेपालीहरूको एउटै माग रहेको छ। भुपेन्द्रकी आमाका अनुसार जसले आफ्नो छोराको त्यस्तो हालत बनायो उसलाई पनि त्यस्तै नै हालत भएको हेर्न चाहने उनको एउटा इच्छा रहेको छ। भुपेन्द्र घरका एक्लो छोरा हुन्। बाहिर जस्तोसुकै काम गरे त भने आफ्नो बुवा आमालाई भने सधैँ माया र ममतामा राख्ने एउटा छोरा हुन्। त्यस्तो छोरो गुमाउनु पर्दा यति बेला भुपेन्द्रकी आमा र उनका बुवा निकै नै भावुक बनेका छन्। भुपेन्द्रकी आमाले यो एउटा सपना भइदिएको भए पनि कति राम्रो हुन्थ्यो होला, मेरो छोरा अहिले मसँगै हुन्थ्यो होला भन्दै दिनहुँ रुने गर्छिन्। मैले मेरो छोरा गुमाए त पनि अब अरूले भने यसरी मैले जस्तै छोरा गुमाउनु नपरोस् र हत्यारालाई कडाभन्दा कडा सजाय हुनुपर्छ भनेर उनको एउटै माग रहेको छ।